म गएँ है, राम्ररी बस्नु, हेर्दै गर्नु, फलो गर्नु।
यहाँ आऊ त मा गर।
मा गर ल, दुईटा गालामा हाँस। आहा, अर्को गालामा, अर्को, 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 अर्को।
आकु।
आहा, गुड। भएको थियो होइन, सबै टोटल कति भएछ छोरीको ब्यागभित्र मैले सबै राखिदिएछु है।
अहिले तर फालै
आमा पैसा त थुप्रै छ नि त छोरीको त। एक
बाजारे मम्मूसँग जाने हो? नजाने? मम्मूको माया लागेको छैन? छैन, लागेको छैन? किन लागेको छैन त?
दिनको बसाइ भन्दा पनि थोरै दिनको बसाइ, 3-4 दिनको बसाइपछि सुर्खेतमा पूजा सकियो, सबै भेटघाट आफन्त।
फोनमा कुरा गर्नुहोस्। ओके?
ओके भन न।
फुपूलाई फोन गर्नुहोस्।
छोरी, where is your plane? Look, plane.
ल साथीहरू, बाई बाई, बाई बाई बुढो।
ए नमस्ते सबैजनालाई, स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा। अब धेरै दिनको बसाइ भन्दा पनि थोरै दिनको बसाइ, 3-4 दिनको बसाइपछि सुर्खेतमा पूजा सकियो, सबै भेटघाट आफन्त यताउता इष्टमित्र सबै सकिसकेपछि फेरि अब ब्याक टु काठमाडौँ कार्यक्षेत्र जाने बेला आएको छ। यी प्याक गर्नु पर्यो होइन। छोरीका लुगा छन्, मेरा छन्, कसका कसका छन्। अब यहाँ सब छोरीका खेलाउना कति छन्, यो पर्स, यो गोप्रो, यो छोरीको कपडा, मेरो कपडा, यो ब्याग, यो अनि यहाँ सुकिराखन्, फेरि दिदीले धोइदिनु भएको थियो। यो एउटा, दुईटा,
उता छ एउटा, एउटा उता छेउमा छ एउटा।
तिनवटा, अनि यो एउटा, चारवटा, अनि मोजा पनि थियो
मोजा त हिजो त्यही झोलामा राख्दै थिएँ, उता छ एउटा।
एउटा यहाँ हो त। ल अब फेरि उहाँको जस्तै प्याक गरेर फटाफट काठमाडौँ लाग्नु पर्यो। हेर्दै गर्नु है त। ल साथीहरू, सुरुमा जानुभन्दा अगाडि होइन, यो छोरीको ब्याग हो होइन।
घाम आएको छ है फेसमा।
अनि यो ब्यागभित्र छोरी आएदेखिको गए, आउना पाउना आएदेखि गएदेखिको सबैले जे जति दिनुभएको थियो मैले सबै यहीँ राखिदिएको छु है। कति भएछ, बुवाले पनि अघि जाँदाखेरि 500 रुपियाँ दिनुभएको थियो होइन। सबै टोटल कति भएछ छोरीको ब्यागभित्र मैले सबै राखिदिएको छु है।
अहिले तर फालै
आमा पैसा त थुप्रै छ नि त छोरीको त। 1000, 2000, 3000, 1 2 3 4 5, 250, 350, 400, 400, 550, 60, 70, 80, 3000 कति भयो? रोक्नु है, भने थुप्रै कमाइछ त छोरीले त।
खाइन उसले त्यति खाइ खाइयो
त्योभन्दा बढी,
हँ
खाइ पनि उसले आफ्नो पैसा होला नि त्यति कहाँबाट कमाइ।
त्योभन्दा बढी खाई जम्मा भयो नि त यो।
होइन, खेलौनामा त योभन्दा बढी नै खर्च भइसक्यो, 1000 रुपियाँ 1500 रुपियाँ खर्च भइसक्यो।
खर्च त
तर उसले आफ्नो कमाएको, मैले त किनिदिएँ नि त उसलाई।
अब यो सेभिङ भयो यो पैसा।
यो चाहिँ बुवाले 500, भिनाजुले 500, कान्छो भिनाजुले 500, दिदीले 200, आमाले 200। अब कान्छी दिदीले कति दिनुहुन्छ अहिले? अब कोरियाकी श्रीमती अब होइन 1000 1500 त पक्कै दिनुहुन्छ होला होइन। अब त जोड्दाखेरि 1 2 3, 3132, 33, 34, 35, 3650, 60, 70, 80, 3680 रुपियाँ भएछ छोरीको कमाइ। तर आफ्नो भाडा पनि उठाएनन् छोरीले।
उठा भन्नु पठाएको थियो।
15,000 रुपियाँ त छोरीको भाडा छ, मेरो भाडा छुट्टै गयो।
15,000 लाग्छ यसको पनि।
जस्ट रमाइलो है साथीहरू, फेरि ए भाडै कमाउन गाह्रो छ भन्नु होला, होइन त्यस्तो, जस्ट रमाइलो मात्रै।
दुईटाको मिलाएर
अब प्याक गरौँ अनि फटाफट निक्लिनुपर्छ। दिदीको काम पनि छ, मेरो पनि छ।
अब आमालाई दियो हुन्थ्यो गाडी भने ल्याइ यही गाडी हो दियो आमालाई
हो हँ
आमालाई दियो गिफ्ट, गिफ्ट गाडी छोरीलाई
ल्याइदियो भने गाडी
उसले दिए
वापस लैजान्ला हिजो।
कहिले दिए? आज दिएन कहिले
नै नै राख्नु भनेर उसले फेरि राखिसकेको छ त कतिखेर, मलाई थाहै थिएन यो। छोरी आमालाई दिउँ हँ, अलि यता बस्नु, आँखामा घाम आउँछ।
लैजाऊ है। म लगु कि नै? न माइसा लग्छ कि आमाले लग्ने? कसले लग्ने यो
त्यो बन्द गरिदिनु एकछिन, कट गर्नु,
माइसा?
फोन बन्द गरिदिनु फोन।
कट गर्नु, कट गर्नु न, च्याप्पै खोसेर बन्द गर्नु न, फेरि तपाईँसँग बोल्दिनँ अब। छोरी को हो?
ल ल
आमा हो?
ल
होइन, गाडी आमालाई दिने हो?
के हो?
म दिन्छु हस्, म भएर दिन्छु हस्। अनि त्यो गाडी कसलाई दिने हो आमालाई?
ल मा गर नि त आमालाई, आमालाई मा गर, पहिल्यै म दिन्छु मोबाइल।
ल ल
आमालाई मा गर, मा गर ल, दुईटा गालामा हाँस।
खै यहाँ आऊ त मा गर।
आहा, अर्को गालामा, अर्को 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 अर्को।
आएको
आहा, गुड।
तिमी आमा गर्छु।
कति मिठो, अर्को गालामा।
अझै यता कति मिठो हो।
ल आमा,
माया गर्दिन फुपूलाई?
जाने मम्मूसँग जाने हो? नजाने? मम्मूको माया लागेको छैन? छैन, लागेको छैन? किन लागेको छैन त?
माइसा ऊ हेर, एरोप्लेनमा दादा दिदी आयो, हेर त। ल सुरुवाल के लगाउने अर्को?
छोरी मम्मी जाने हो? नजाने?
यो लगाउने हो? ओके, सरप्राइज गर्ने है गिफ्ट।
पिज्जा खाने हो छोरीले कि मोमो खाने?
के खाने हो? के खाने हो? नो खाने? घुम्न जाने ओके? ल ल, केमा जाने अरे? स्कुटीमा जाने कि अटोमा जाने कि केमा जाने?
स्कुटीमा जाने।
भयो भयो, फिनिस। स्कुटीमा जाने, फुपूको स्कुटीमा जाने कि केमा जाने हो?
कसको स्कुटीमा जाने छोरी? बाबाको जाने कि फुपूको जाने कि आमाको जाने?
कसको स्कुटीमा जान्छ अरे?
को फुपू हो?
फुपूको को फुपू अरे यो?
को फुपू हो? ठुली फुपू हो कि सानी फुपू हो? को फुपू हो?
सानो फुपू।
आमा, सानी फुपू हो। Oh my God, चिनेको। गुड।
फोनमा कुरा गर्नुहोस्। ओके,
ओके भन न।
फुपूलाई फोन गर्नुहोस्।
जाने है? नजाने? यहीँ बस्ने हो? हो? आमासँग बस्छौ? खोइ जाऊ, खोइ आमा, खोइ जाऊ त, खोइ आमालाई माया गरेर त, खोइ खोइ। ल माया गऱ्यो भने म तिमीलाई यहीँ छोडेर जान्छु। हस्, आमासँग बस्ने। ल खोइ माया गऱ्यो भने, होइन भने न, नो नो लभ। जाऊ आमालाई माया गर, नगर्ने?
ल्याउ त मलाई के हो त्यो?
आमालाई देखाऊ रे। सो
त ल्याउ त के हो त्यो हेरौँ। खै के रहेछ?
यहाँ आऊ त, यहाँ यहाँ यहाँ।
खै के छ?
ल ढिलो भइसक्यो, जाने बेला भइसक्यो, धेरै लामो कुरो केही पनि भएन। ल ममा ढोक गरेँ। हस् ल, धेरै पछि भेट भयो हजुरसँग पनि।
अँ त नि, म पनि के हुन्छ।
ल बस्नु होला है त, जान्छौँ है, ढिलो भयो।
ल जाऊ जाऊ।
ल दिदीलाई उतै गरौँ ल, यहीँ पनि गरिहालौँ ल।
ल ल ल ल, ढिलो भइसक्यो।
ल यहाँबाट गयौँ, छोरी पनि रेडी, हामी पनि रेडी स्कुटीमा। अब यहाँ ढिलो भइसक्यो, पहिला फटाफट जाऊँ एयरपोर्ट, अनि त्यसपछि जाऊँ। यस्तो छ अवस्था, खुब मस्ती गरेको छ, मोज गरेको छ भन्नेहरूको लागि एउटा केटो मान्छेले छोरी ल्याएर उसलाई सुताउने चुठाउनेदेखि लिएर उसको हरेक इच्छालाई पुरा गरेर भिडियो बनाएर हाल्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ, पुरा बसेन, यस्तो गर्मी भएछ। झन् यो हिँड्नै मान्दिनँ फेरि छोरी, काँधमै बस्ने, काँधमै बस्ने भने चाहिँ काँधमा बसेर यो गर्मीमा। छोरीले बोर्डिङ पास गरेर आइसकिन्, माइसा नेउपाने र ड्याडीको यहाँ छ। अनि त्यसपछि यहाँ लगेज छ, यहाँ छोरी चक्लेट खाँदैछिन्। हामी छोरी वेयर is aeroplane आउँदैछ हो? हो हो, ओके। हामी चाहिँ बोर्डिङ पास भएर छोरी र म प्लेनको प्रतीक्षामा। हस्, you like chocolate? Okay. No, I have no more chocolate baby, I have no money. And Kathmandu गएपछि किनिदिन्छ। हस् हस्, माइसालाई किनिदिन्छ। हस्, ओके। छोरी, where is your plane? Look, plane. ल मोबाइलमा चार्ज कम छ साथीहरू। हामी श्री एयरलाइन्सको विमानमा 5 बजेको विमानमा हामी चढ्दैछौँ। अब 40 मिनटमा काठमाडौँ अवतरण है त। छोरी, मेरो छोरी कति बाठी त, बस्ने बित्तिकै सिट बेल्ट बाँध्न खोज्दैछिन् पुरा, जानी नजानी। बाँध बाँध। Good girl, you like it? Look at your face. Yes. अब हामी भित्र प्लेनमा बसिसक्यौँ, अब यहाँबाट हिँड्दै है त। प्लेन स्टार्ट, हामी गोइङ।
म चाहिँ महाकुम्भ जाँदैछु है, अनि त्यसपछि महाकुम्भ जाँदैछु। अनि अब हिमेश सरहरू आउनुभयो हिजो, अनि म आज चाहिँ जाँदैछु। अब कसरी ट्राभल गर्ने के गर्ने थाहा छैन, जान लाग्छु। वर्षौँ वर्षपछि लङ ट्राभल चाहिँ गाडीमा गर्दैछु, गाडी टु गाडी। हुन त दसैँमा पनि गरे हो, तर यति लामो त थिएन उहाँ माथि सानी आमाको घर जाँदा मेरो। अहिले चाहिँ अब के सम्झेर जान लाएँ के लाएँ, एउटा भक्तिभावले चाहिँ जान लाएँ, तर एकदमै मनमा चाहिँ के के कुरा खेलिरह, किनभने छोरी पनि छोडेर जाँदैछु अनि बस्न पाएन। अस्ति पनि छोरीसँग राम्ररी बस्न पाएन, अनि अघि उठेर पनि त्यही सोचिरहेँ। फेरि हिजो पनि कालीलाई कुकुरले टोकेर यति नराम्रो लागेर अनि टेन्सन चाहिँ छ अलिकति, तर ठिकै छ, जानुपर्छ भनिसकेँ गरिसकेँ भने जस्तो पनि छ। र जाऊँ, यात्रा कस्तो हुन्छ, गाडीको हो, लोकल बस हो, रिजर्भ पनि होइन होइन, त्यही भएर यात्रा चाहिँ कस्तो हुन्छ है। म को कोसँग जाँदैछु, म एक्लै पनि जाँदै छैन, मैले चाहिँ लगेज लिएर जान लागेँ साथीहरू है। लगेज लिएर जानुको कारण चाहिँ ब्यागहरू बोक्दा त अब गाह्रो होला, अलिकति भिड छ भने, तर हेर्न सुन्नमा आएअनुसार त एकदमै खुल्ला छ, केही पनि छैन भनेर आएको छ होइन। तर पनि लगेज भयो भने भिडमै भयो भने यसरी घिसार्न सजिलो हुन्छ, अथवा कहाँ बसिन्छ त्यहीँ म्यानेज गर्न सकिन्छ कि भनेर चाहिँ जान लागेको। म चाहिँ गएँ, मेरो ह्यान्डब्याग चाहिँ कता गयो, त्यसमै छ एटिएम सेटिएम कता गयो राखेको
यता
साथीहरू। म गएँ है, राम्ररी बस्नु, हेर्दै गर्नु, फलो गर्नु है। यो माथिको यो आउँदैन, ए यो तलको पनि आऊ, यो आएन भने त ज्याउ हुन्छ। ए रहेछ, बिग्रिएको रहेछ। ए फेरि ऊ ह्यान्डब्याग बिर्सेँ, यस्तो छ बानी, हिजो एकचोटि पनि उहाँ मोबाइल बिर्सेर। ल राम्ररी बस्नु है बुढो, राम्ररी बस्नु, आइहाल्छु म। टेन्सनै हुने घरको मेन मान्छे चाहिँ, मेन मान्छे नै त हो। हिँड्दाखेरि के छोराछोरी के गर्लान् भने जस्तो कस्तो। जुत्ता लाउँछु। आफ्नै मोबाइल र चार्जर रहेछ। कति छ पठाउलाई?
300 रुपियाँ।
मेरो गाउँको काका गएर 4 दिन हरायो भने
छ्या, त्यस्तो नभन्नु फेरि म त डराउने, अहिले त्यसै त डराउने मान्छे।
गाडी लिएर गएको, स्कर्पियो बुक गरेर।